हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू हेर्नुहोस् है, हामी चाहिँ कहाँ हिँड्दैछौँ। आज चाहिँ यहाँ हाम्रो धुलाबारीमा चाहिँ मेयर हर्क साम्पाङज्यू आउनुहुँदैछ अनि हामी चाहिँ उहाँलाई भेट्नुको लागि जाँदैछौँ।
हामी तल मोडमा
तल मोडमा गएको हामी चाहिँ। यहाँ त बाटो बन्दै रहेछ त नि। यहाँ के बनाउँदैछ?
यो पाइपहरू, ए, यो घरको छिटो बनायो।
कुन यो नि बुवा? ए, पैसा त होला नि सबै कुरा। ल, हामी चाहिँ लाग्दैछौँ अब।
होइन, मान्छे त लागिरहेको छ।
के बनाएको बुवा त्यो?
सबसे पहिला खाँदै यो घर बनिसक्यो, यो यत्रो बनिसक्यो छ।
आदरणीय जनसमुदायहरू, यो हाम्रो मञ्चको देब्रेपट्टि पार्टी प्रवेशको लागि हाम्रो जगत घिमिरेज्यूहरू हुनुहुन्छ। साथीहरू, तपाईँहरूले त्यहाँ गएर आफ्नो नाम
त्यही मेरो मरण।
श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो हो नि हजुर। यही माटोको उत्पादनले जीवन धन्य बाटो हो नि हजुर। देशबारे लुट्न आउन मस्त, भ्रष्टाचारको विरोधमा उठिएका हर्क।
उसको बानी त्यही हो।
Check, hello, hello.
जय माटो! जय श्रम संस्कृति! जय प्रेम गुरुङज्यू, 7बाट धनबहादुर राईज्यू, 8बाट ध्रुव तामाङज्यू, 9बाट युगल नेवारमज्यू, 10बाट जागी वलीज्यू, 11बाट डम्बर राईज्यू, 12बाट विष्णु राणा मगर, 13बाट पूर्ण कुमार लिम्बू।
आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, श्रमदाताज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, सबैमा श्रम संस्कृति पार्टी झापाको तर्फबाट, झापा क्षेत्र नम्बर 2 को प्रत्यक्ष उम्मेदवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय माटो भन्न चाहन्छु।
कार्यक्रम उद्घाटन भइरहेको छ। निस्कने घडीमा हामी सबैजना आज यहाँ हामी श्रद्धेय अध्यक्ष ती भनाइहरू, राष्ट्र निर्माण कसरी गर्ने, उहाँले लेख्नुभएका ती एजेन्डाहरू, ती भिजनहरू, ती मुद्दाहरू उहाँले स्पष्ट गरिदिनुहुनेछ।
जय माटो, जय देश।
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाउरेको निशानी।
सबैलाई धन्यवाद छ। आज यो चुनावी प्रचार प्रसार कार्यक्रमका उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। चाहिन्छ, अर्ग्यानिक चाहिन्छ हामीलाई त, होइन र? यदि त्यस्तो हो भने 5 वर्षसम्म यो देशको कानुन बनाउने मान्छे, यो देशको भाग्य र भविष्य कोर्ने मान्छे, सांसद विधायक जसले यो देशको कानुन बनाउँछ, त्यस्तो मान्छेले चुन्दाखेरि चाहिँ हामीले जथाभावी भोट हाल्न मिल्छ होला त? मिल्दैन। त्यसो भएको कारणले म सबैजनालाई, यहाँ उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै नभएर मलाई लाइभमा हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, पूर्वदेखि पश्चिमसम्म नै हामीलाई सुनिराख्नुहुने मिडिया मार्फत हेर्नुहुनेहरूलाई म अनुरोध गर्न चाहन्छु, पछि आउनु बेसरी हाम्रो चाहिँ नि भक्तिगान गाउनु भन्दिनँ म, किनभने मैले भनेको छु श्रम संस्कृति पार्टी भनेको झोलेको पार्टी होइन। तपाईँहरू कोही पनि मेरो झोले होइन, यहाँ कोही पनि कसैको झोले होइन, सुन्नु है राम्रोसँग। तपाईँहरू भनेको मेरो कार्यकर्ता पनि होइन है, यो देश बनाउने श्रमदाताहरू मात्रै हो। सबै पार्टीलाई यसरी लाइन लगाएर हेर्नु है, एमालेलाई उचाल्नु, कङ्ग्रेसलाई पनि उचाल्नु, अहिले माओवादी छैन कि क्या हो, खै के के भनेर चेन्ज गरिरहन्छ त्यो हाम्रो उसले चाहिँ, फेरि त्यसलाई पनि उचाल्नु, उता रासपालाई पनि उचाल्नु, सबैलाई उचाल्नु, हामीलाई पनि उचाल्नु है, फेरि हामीलाई पनि उचाल्नु। तर सबैभन्दा धेरै वजन भएको पार्टी श्रम संस्कृति पार्टी हुनेछ, किनभने श्रम संस्कृति पार्टीले यो देशको माटो बोकेको छ। कुले लामो ठोक्छ, पुच्छर लुकाएर क्या कुकुर भाग्या जस्तो, अरू केही सोध्नै पर्दैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो पार्टी फेरि अध्यक्षज्यू पहिला होइन मेरो पार्टी होइन भन्नुभयो उहाँले, यो मेरो पार्टी होइन, म त स्वतन्त्र भन्नुभयो, मन्त्री भइन्जेल। पछि फेरि उहाँकै पार्टी रहेछ। हाम्रो आफ्नो छोराछोरीलाई मेरो छोराछोरी भन्छौँ नि हामी, भन्दैनौँ है? बदमासै भए पनि, लफङ्गा नै भए पनि, काम नकाजकै भए पनि मेरो छोरा हो त्यो भन्नुपर्छ पर्दैन आमा बाउले है? मेरो होइन भन्नु, ए उहाँको होइन रहेछ भनेको, फेरि पछि मेरै हुँ भन्नुभयो। फेरि 12 दिन जति चाहिँ फेरि त्यो होइन घन्टी पार्टीमै जानुभयो उहाँ पनि। 13औँ दिनमा फेरि निस्किनु भयो, त्यहाँ त ठिक रहेनछ भन्नुभयो। अनि त्यो पिपल पाते मान्छेले यो देशको निर्णय गर्छ? उहाँ भनेको विद्युत प्राधिकरणको एमडी चाहिँ नम्बर 1 हो, म पनि दिन्छु, फेरि 100 दिन्छु, तर नेता होइन उहाँ। नेताले आज जे बोल्छ 10 वर्ष पछाडि पनि त्यही कुरा बोल्नुपर्छ, 20 वर्ष पछाडि पनि त्यही कुरा बोल्नुपर्छ। भन्नुको मतलब सत्य कुरा बोल्नुपर्छ। सत्य कहिले पनि मर्दैन, अमर हो त्यो। आफूले टेकेको जमिनलाई हेर, तिम्रो पसिना बग्नुपर्छ त्यहाँ, रगत होइन, रगतले चेन्ज ल्याउँदैन, रगतले चेन्ज ल्याउँछ। अब कोही बसिरहेको लाताले हानेर त्यो कुर्सीमा बस्न ठुलो कुरो होइन, होइन, जसले पनि जान्दछ। तर पसिनाको थोपा जब माटोमा पर्छ, धरतीमा पर्छ, त्यहाँबाट मात्रै अन्नको बिउ उम्रन्छ। अन्नको बिउ उम्रिसकेपछि मात्रै तपाईँ हामीले भात खाने होला। तपाईँहरूले भात नखाइकन यहाँ मेरो बोली पनि आउँदैन, तपाईँको पनि बोली आउँदैन, बेहोस भइहालिन्छ। 6-6 फिटको, 5-5 फिटको तपाईँको गाह्रो भएको सिंहदरबार 15 मिनटमा हाम्रो छोराछोरी नाति नातिनीले चाहिँ हुन्छ? नचाहिने कुरा है, नचाहिने नचाहिने कुरा सुनाइदिएको छ हामीलाई। सबै षड्यन्त्र थियो। कहिले चाहिँ भनेर दारा किटेर बस्ने हुन्छ क्या। अब मलाई पनि दारा किट्ने थुप्रै होला यहाँ। धेरै बोल्नु किटी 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 किटी, मलाई तर दारा किटेर केही पनि हुँदैन, केही हुँदैन है। अलिअलि भएको दाँत पनि किटिटी गरेर सबै खिएर खतम भयो। यो देश खानको लागि दारा किटेर बस्ने मान्छेहरूको षड्यन्त्र थियो। हाम्रो छोराछोरी विचार गर्नु न, तपाईँ +2 पढेर, 10 कक्षा 9 कक्षा पढेर केटाकेटीले जलाउँछ सर्वोच्च अदालत? सबै षड्यन्त्र गर्छ। हाम्रो देशको सार्वभौम सत्तालाई कमजोर बनाउनुपर्छ नेपालीहरू। त्यसको विरुद्धमा तपाईँहरूले यसपालिको मतदान गर्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, एमालेमा पनि छन् होला देशभक्त युवाहरू, छैनन् भन्दिनँ ल। एकचोटि त्यही गल्ती गर्छ भने त्यो चाहिँ कुकुरको पुच्छर हो, त्यसलाई चाहिँ मैले नमस्ते सक्दिनँ भन्नु बाहेक अरू केही होइन। अब यसपालि कतिजना कुकुरको पुच्छर रहेछ भन्ने कुरा पनि देखिन्छ होला है। हामी कुकुरको पुच्छर बन्नु हुँदैन, कुकुरको पुच्छर बन्ने हो हामी? बन्नु हुँदैन। हामी त सबै मान्छे हो नि है। त्यसले गर्दाखेरि कुकुरको पुच्छर बन्नु हुँदैन, होइन? अहिले त्यो ट्रोल बनाइरहेको छ कि, दिनभरि बिहानदेखि घर दैलो गर्दै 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 हैरान हो त, कुद्दा कुद्दा खिरिलो भएको छ, घटेको भन्दिनँ, खिरिलो भएको छ, होइन?
बाउ छोरी चाहिँ अब माटोको झन्डा बोकेर चाहिँ घरतिर लाग्दैछौँ है साथीहरू, यहाँ हेर्नुहोस्। साथीहरू, अब अर्को भ्लगमा भेटौँ। आजको लागि यति नै, बाई बाई।